सही बाटो दिन सक्छ कि सक्दैन भन्दाखेरि सक्दैन। राजनीति आफैमा अलग क्षेत्र हो, अलग विधा हो। जसरी एउटा किसानले आफू सफल हुनका लागि कृषि कर्ममै समर्पित हुनुपर्दछ, राजनीति गर्नेहरू पनि राजनीतिको कर्ममा त्यसै गरी निष्ठा, त्याग र समर्पणका साथ समर्पित हुनुपर्दछ। अर्को कुनै क्षेत्रमा हासिल गरेको लोकप्रियता स्वतः राजनीतिको सफलताको आधार बन्न सक्दैन। हो, अरू क्षेत्रमा भएका मान्छेहरू राजनीतिमा आउन सक्दछन्, तर राजनीतिमा आउने भनेको के का लागि त भन्दाखेरि राजनीतिमै आएर चाहिँ राजनीतिज्ञ जस्तो तरिकाबाट, राजनीतिको तरिकाबाट, राजनीतिको विज्ञानलाई आत्मसात गरेर चाहिँ राजनीति गर्ने बाटोमा समर्पण, त्याग र तपस्या गर्नका लागि तयार भएर आउनुपर्दछ। अरू कुनै क्षेत्रमा चाहिँ लोकप्रियता हासिल गरेर चाहिँ हाम फाल्ने बित्तिकै राजनीतिमा आएर सफल भइँदैन। राजनीतिमा सफलताका लागि राजनीतिभित्रकै कर्ममा समर्पित हुनुपर्दछ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। तर आजभोलि एउटा लहर कस्तो चलेको छ भनेर भन्दाखेरि राजनीति गर्नेहरू केही पनि होइनन्, अब बाहिरतिर चर्चामा ल्याएका मान्छेलाई राजनीतिमा ल्याएर चाहिँ देश बनाउनु पर्दछ भन्ने प्रकारको मान्यता एक प्रकारले हावा जसरी बग्न खोजेको देखिन्छ। यो काम लाग्छ कि लाग्दैन भन्दाखेरि काम लाग्दैन। यो एक प्रकारको भन्ने पनि अस्थायी चिज हो। यस्तो चिजले समाजलाई हित गर्दैन। त्यस अर्थमा युवाहरू बेला बखत देखा पर्ने यस्तो प्रकारको चाहिँ गलत हावा, यस्तो चिजबाट जोगिनु पर्दछ। र म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि यस्तो प्रकारको प्रवृत्तिलाई के भनिन्छ? पपुलिजम भनेर भन्ने गरिन्छ, लोकप्रियतावाद। जेसुकै तरिकाबाट भए पनि चर्चामा आएपछि सफल भइन्छ भन्ने प्रकारको मान्यता लोकप्रियतावादको मान्यता हो। यो लोकप्रियतावादले समाजलाई हित गर्दैन। व्यक्ति चर्चित हुन्छ, तर त्यो व्यक्तिले समाजका समस्याहरूलाई सम्बोधन र समाधान गर्ने सामर्थ्य राख्दैन। म तपाईँहरूलाई एउटा उदाहरण बताउन चाहन्छु। अहिले चाहिँ रुस र युक्रेनका बिचमा युद्ध चलिरहेको छ। युद्धको एउटा पात्र को हो त भन्दाखेरि युक्रेनका राष्ट्रपति हुन्। उनी चाहिँ हास्य कलाकार थिए। यति लोकप्रिय भए कि उनी चाहिँ के ठाने त भन्दाखेरि यो हास्य विधाबाट म चाहिँ युक्रेनी जनताको नेतृत्व गर्दछु भनेर चाहिँ चुनाव लडे, राष्ट्रपति भए। राष्ट्रपति भएपछि उनले चाहिँ आफ्नो परिवेश, आफ्नो समाज, त्यसको दीर्घकालीन हित, छिमेकहरूको चाहिँ शक्ति, केही कुरालाई ख्याल नगरिकन चाहिँ एक प्रकारले अमेरिकी साम्राज्यवादको उक्साहटमा नाटोको सदस्य भएर चाहिँ छिमेकमै रहेको रुसका विरुद्ध टक्कर गर्न खोज्दाखेरि आज चाहिँ युक्रेन घर र घाटको स्थितिमा पुगेको छ। लडाइँ कसको छ? रुस र पश्चिमाहरूका बिचमा द्वन्द्व चलिराखेको छ वर्षौँको। शिकार को भए त भन्दाखेरि युक्रेनी जनता भए। त्यस अर्थमा पपुलिजमले कहिलेकाहीँ त्यस्तो दुर्घटना निम्त्याउँछ। त्यस अर्थमा हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि लोकप्रिय भयो भन्ने बित्तिकै यो चाहिँ हाम्रो देशलाई बदलिदिन्छ भनेर ठानेर चाहिँ कहिलेकाहीँ हामी चाहिँ त्यसका पछि कुद्यौँ भने त्यसले मुलुकलाई दुर्घटनामा पुर्याउने जोखिम रहन्छ भन्ने कुरा युक्रेनको घटनाबाट हामीले सिक्न सक्नुपर्दछ। अहिले एक प्रकारले युवाहरूका बिचमा चर्चामा रहेका पात्रहरूको कुराकानी गर्दाखेरि पछिल्लो समय कस्ता पात्रहरू चाहिँ बढी चर्चामा रहे त भन्दाखेरि रवि लामिछाने जस्ता। जति बेलासम्म उनीहरू राजनीतिमा आएनन् त्यति बेलासम्म उनीहरूले चाहिँ मिडियाका माध्यमबाट जनताका आवाज बोलेको कुरा गर्दाखेरि मान्छेहरूले चाहिँ हित मान्छेहरू त असल रहेछन् भन्ने प्रभाव पारे। तर उनीहरूको जीवन के थियो त? उनीहरूको वास्तविक जीवनसँग चाहिँ जनतालाई सरोकार थिएन। किन थिएन भन्दाखेरि उनीहरू चाहिँ राजनीतिमा थिएनन्। राजनीतिमा रहने मान्छेहरूका सन्दर्भका बारेमा एउटा मान्यता के हुन्छ भने ऊ सदैव जनताका बिचमा चाहिँ पारदर्शी हुन्छ, अर्थात् जनताले उसलाई नजिकबाट निहालिरहेका हुन्छन्। जनताले मात्रै होइन, प्रतिस्पर्धी सङ्गठित पार्टीहरूले पनि उसका गतिविधिहरूलाई निहालिरहेका हुन्छन्। त्यस अर्थमा राजनीतिज्ञले सानो गल्ती गर्यो भने पनि त्यो चर्चाको बहसको विषय बन्ने गर्दछ। राजनीति भनेको फेरि अर्को अर्थमा भन्नुहुन्छ भने एक प्रकारले भन्ने हो भने तरवारको धारमा हिँड्नु जस्तै पनि हो। रातारात लोकप्रियता हासिल गर्न सकिन्छ, रातारात व्यक्तित्वको अवसान पनि हुन सक्दछ। तरवारको धारमा हिँड्ने यात्रा जस्तो हो राजनीति, किनकि त्यो चारैतिरको निगरानीमा हुन्छ। तर अरू क्षेत्रमा चर्चामा आएका मान्छेहरू त्यस प्रकारको निगरानीमा हुन्छन् कि हुँदैनन्? हुँदैनन्। उनीहरूलाई जे मनपर्छ त्यही मनपर्ने कुराका आधारमा उनीहरू चाहिँ चर्चामा आएका हुन्छन्। त्यसका आधारमा हामी कुनै धारणा बनाउँदछौँ भने त्यो धारणाले परिणाम नकारात्मक दिन पुग्दछ। जस्तै रवि लामिछानेका सन्दर्भका बारेमा जति समाजमा सकारात्मक धारणा बन्यो नि, अन्त्यमा के भयो त उनको वास्तविक जीवनको खोज तलास हुँदाखेरि के भयो त भन्दाखेरि पारिवारिक जीवन पनि चौपट रहेछ। हामी त सामान्यतया नेपाली समाजका सन्दर्भमा कुराकानी गर्दाखेरि एकपटक बिहे गरेपछि त्यो सम्बन्धलाई दिगो बनाउन सक्नुपर्दछ भन्ने मान्यता राख्दछौँ त। उनले त पटक पटक सम्बन्ध फेरिरहने काम गरेका रहेछन्। एकजना मात्रैको सम्बन्धबाट चित्त बुझ्ने मान्छे त होइन रहेछन्। हाम्रो समाजको संस्कृतिसँग उनको स्वभाव मिल्नु रहेनछ। उनी एक प्रकारको स्वच्छन्द समाजका प्रतिनिधिपात्र रहेछन्। हाम्रो नेपाली समाज जुन सामाजिक ढाँचामा अभ्यस्त छ त्यो ढाँचाको प्रतिनिधि बन्नका लागि लायक रहेछन् कि रहेनछन् भन्दाखेरि उनको जब जीवनको खोजी हुन थाल्यो त्यो त होइन रहेछ त। उनी त हाम्रो समाजले खोजे जस्तो आदर्श पारिवारिक ढाँचामा हिँड्न सक्ने मान्छे त होइन रहेछन्। अर्कोतिर फेरि खोज्दै जाँदाखेरि के देखियो भन्दाखेरि पासपोर्ट पनि दुईटा, नागरिकता पनि दुईटा, के पनि दुईटा।